नाकाबन्दीको सामना आज त गर्नु परेको छैन नि नेपालले। त्यस पछाडि सधैँदेखि गुमेको लिपुलेख र लिम्पियाधुरा कसले ल्यायो त? त्यसको कसैले क्वेसन उठाउन सकेको थियो त? त्यो बेलादेखि भारत रिसायो होला, ऊ छिमेकी रिसायो भन्दैमा हामीले चाहिँ आफ्नो त सबै कुरा दिन त सकिँदैन नि त।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी राजनीतिक समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिमा गभर्नर नियुक्तिको विषयवस्तुहरू निकै पेचिलो बन्दै गइरहेको छ र आज बेलुका 6 बजे बोलाइएको मन्त्री परिषदको निर्णयले गभर्नर नियुक्ति हुन्छ कि भन्ने आशंका पैदा भइरहेको छ, तर सिफारिस समितिको बैठक चाहिँ बोलाइएको छैन। त्यस्तै आजकै दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवसको तयारीका निम्ति भनेर पर्सि 15 गतेको लागि तयारीका निम्ति भनेर बैठक बोलाउनु भयो। त्यो बैठकमा बालेन शाहको अनुपस्थिति देखिसकेपछि चाहिँ केपी शर्मा ओलीले चाहिँ प्रश्न गर्नुभयो कि बालेन शाह खोइ भनेर सोध्नुभयो। तर बालेन शाहले कहिले पनि आफ्नो अभिभावकत्व रूपमा नदेखेका केपी शर्मा ओलीलाई समर्थन गर्नका निम्ति सायद उनको बैठकमा नपुगेको जस्तो देखिन्छ। दुईजना बिचको विभिन्न तरिकाको हानाथाप कटाक्षता देख्ने हो भने एकले अर्काको मुखै हेर्न नसक्ने स्थितिमा चाहिँ देखिन्छ। तर पनि आफ्नो बैठकमा बालेन शाह अनुपस्थितिले उहाँको प्रश्न कतिसम्मको जायज र नाजायज यो देखिन्छ भने अर्कोतिर सुनिता डंगोलले चाहिँ बैठकमा उपस्थिति जनाउनु भएको थियो। उहाँले अघिल्लो एउटा सार्वजनिक कार्यक्रममा स्टन्टबाज गरेर हुन्छ भनेर जुन चर्चा कमाउनु भएको थियो त्यो चर्चाको थमथमौतीका निम्ति चाहिँ बैठकमा उपस्थिति भएको जस्तो पनि देखिन्छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा सत्तामै रहनुभएको नेकपा एमालेको केन्द्रीय सदस्य र नेत्री हुनुहुन्छ गीता कार्की। म उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
समसामयिक राजनीति विषयवस्तुमै छलफल गरौँ। आज तपाईँ एउटा महिला नेत्री पनि हुनुहुन्छ। पछिल्लो घटनाक्रममा बिन्दा पाण्डे, उषा किरण लगायतका मान्छेहरूलाई पार्टीले स्पष्टीकरण लिने र पार्टीबाट चाहिँ जिम्मेवारीबाट विमुख गर्ने काम जुन गरिसकेपछि तपाईँ महिला नेतृत्व पनि नेत्री पनि हुनुहुन्छ, के देख्नुहुन्छ उहाँहरूलाई गरेको पार्टीले गरेको व्यवहार ठिक या बेठिक?
वास्तवमा हामी पार्टीमा काम गर्ने भएपछि पार्टी यो ठुलो पार्टी हो, नेकपा एमाले भनेको एउटा राष्ट्रिय पार्टी हो, यो ठुलो पार्टी हो र यसमा अब ठुलो सङ्ख्यामा नेता छन्, ठुलो सङ्ख्यामा कार्यकर्ता छन्। अब कतिपय सन्दर्भमा के हुन्छ भने अब कसैलाई पार्टीभित्र अनुशासनका विषयमा अब कोही व्यक्तिलाई कोही कारवाहीमा परिरहेका हुन्छन्, जस्तो पार्टीको नर्म्सभित्र कोही चाहिँ प्रशंसा पनि भइरहेका हुन्छन्। त्यस कारणले यो विषयमा म त्यति, किनभने व्यक्तिगत विषयमा म जान चाहन्न, किनभने पार्टीको केन्द्रीय कमिटीले निर्णय गरिसकेको कुरा हो। यो बाहिर पनि आइसकेको छ, तपाईँहरूले टेलिभिजनमा कतिपय कुराहरू यस विषयमा छलफल गरिसक्नु भएको छ, बहस गरिसक्नु भएको छ। अब यो पार्टीको सिङ्गो पार्टीले गरेको कुरामा मैले एउटा सिङ्गल चाहिँ यहाँ जवाफ दिने भन्ने कुरा हुँदैन तपाईँको टिभीमा।
मैले यही प्रसङ्ग जोडेँ, तपाईँको पार्टी ठुलो छ, संसदमा पनि ठुलै पार्टी छ, दोस्रो ठुलो स्थानमा हुनुहुन्छ, दिल दिमाग चाहिँ ठुलो भएन भन्ने आरोप छ क्या, मन चाहिँ ठुलो भएन।
हजुर हजुर हजुर,
प्रचण्ड के अरे केपी ओलीले चाहिँ बालेनका बारेमा कटाक्ष गरेको देखिन्छ, जहाँसुकै गएर पनि उखान टुक्का भनेर चाहिँ पार्टीलाई पनि ध्वस्त पारेको जस्तो देखिन्छ। यो दिल दिमाग चाहिँ कम भएपछि समस्या आएर उषा किरण, बिन्दा पाण्डे, विद्या भट्टराई, अष्टलक्ष्मी शाक्य जस्ता महिलाहरू नेत्रीहरूलाई चाहिँ कर्नरमा पार्ने काम भयो कि भएन त?
होइन, म चाहिँ यो व्यक्तिगत विषयमा महिला भएको का होइन, पार्टीभित्र यस्तो छ, हामी चामल
व्यक्तिगत भएन। पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, पार्टीले सिफारिस गरेर आउनुभएको मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुनुहुन्थ्यो विद्या भट्टराई, यी व्यक्तिगत पात्र हुन् र
होइन, मैले चाहिँ भन्दैछु हामीले चामलको भात खान्छौँ, चामलको भात खाँदै गर्दाखेरि कहिलेकाहीँ त्यसमा घुन पनि हुन्छ।
उहाँहरू गुण हो।
उहाँहरू घुन होइन, उहाँहरूलाई मैले त्यसरी घुन भनेर भन्न सकिनँ कि पार्टीभित्र राष्ट्रभक्त, देशभक्त व्यक्तिहरू पनि हुनुहुन्छ। अब पार्टीको मन्त्रीमण्डलभित्र गरिने कुरामा चाहिँ म मन्त्रीमण्डलभित्रको अहिले होइन, त्यसो महिलालाई अन्याय भएको भन्ने पनि मलाई लाग्दैन, किनभने पार्टीले टिकट दियो, उहाँले जित्नुभयो, मन्त्रीमण्डलमा नि वास्तवमा पार्टीले लग्यो नि त उहाँलाई। तर यो मलाई यस्तो व्यक्तिगत छ जस्तो लाग्दैन, उहाँले स्वास्थ्यको कारण देखाउनु भएको थियो होइन।
अब सम्माननीय पुराना महिला नेत्री कमरेडहरूलाई अब पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी दिदी त भित्रै हुनुहुन्छ नि, पार्टीको बहस गर्ने ठाउँमा हुनुहुन्छ, छलफल गर्ने ठाउँमा हुनुहुन्छ। कतिपय पार्टीका कुराहरू हामीले बाहिर ल्याएर यो मिडियाबाजी गर्नुपर्छ भन्ने लाग्दैन, यो घरभित्रको आन्तरिक कुरा हो। यो आन्तरिक कुरालाई बाहिर ल्याएर छरपष्ट बनाएर चाहिँ यो पार्टीमा यसरी जानुपर्छ भन्ने मलाई लाग्दैन होइन। अन्यायको विषयमा चाहिँ अब कतिपय नर्म्सहरू हामीले पालन गर्नुपर्छ। कतिपय मान्छेहरूले बोल्न नसकेर मिडियामा भोलि चाहिँ यो प्रजातन्त्रको ब्युटी सुन्दर पक्ष भनेको अहिलेको आलोचना हो
तपाईँले नेत्री हुनुहुन्छ, समाजले पत्याएको, तपाईँका पछाडि तपाईँले दिएका विचार दृष्टिकोणका आधारमा लाखौँ मान्छे लामबद्ध भएर हिँड्छन्। तपाईँले दिने दृष्टिकोण चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ अथवा पार्टीले दिने दृष्टिकोण। यही पार्टी हो कुनै बेला प्रजातन्त्रका लागि लडेको थियो। आज तपाईँले आफ्नो पार्टीभित्र भएको प्रजातान्त्रिक अभ्यासका बारेमा जनतालाई सचेत र जानकारी गराउनु पर्दैन र?
होइन। हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी पनि हो।
कसरी भयो त?
अब कसरी भन्नाले एक दुईजना व्यक्ति हजुर
मिनबहादुर गुरुङले पार्टीलाई दिएको जुन सहयोग छ त्यसको बारेमा प्रश्न गरेकै आधारमा बिन्दा पाण्डे र उषा किरणलाई कारवाही गरियो।
होइन, मिनबहादुर गुरुङले यो अहिले तपाईँले एउटा जवाफ दिनु कि म तपाईँलाई भन्दैछु, सहयोग सुन्नु न, सहयोग नगरेर बाहिरबाट चन्दा नलिएर कुन चाहिँ पार्टी कार्यालय बनाएको छन् त अहिले?
म जवाफ दिने ठाउँमा त छैन।
कुन चाहिँ पार्टीका बनाएका छन् त?
त्यस्तो मुद्दा परिरहेको विचाराधीन व्यक्तिकोसँग लिएर यो भ्रष्टाचार विरुद्ध यो पार्टी लड्न सक्छ?
होइन होइन, त्यो चन्दा लिने चन्दा दिने विषयमा
उहाँको प्रश्न त यहाँनिर हो नि त। करप्टेड मान्छेसँग चन्दा लिनु मिल्छ र?
होइन, करप्टेड भनेर त हामी न्यायाधीश होइन नि त, हो त?
अख्तियारमा मुद्दा छ, अदालतमा मुद्दा विचाराधीन छ उहाँको, अनि त्यस्ता व्यक्तिसँग चन्दा लिएर पार्टी कार्यालय बनाउनु हुन्न भन्ने उहाँहरूको प्रश्न जायज होइन र?
अख्तियार सुन्नु न, कोही व्यक्ति दोषी हो कि होइन भन्ने कुरा यो अदालतले गर्ने कुरा हो, सरकारले गर्ने भन्दा नि अदालतले गर्ने विषयवस्तु हो।
अदालतमा विचाराधीन भएसम्म नेताज्यू, मैले नेत्रीज्यू तपाईँसँग मैले आग्रह गरेँ, अदालतमा विचाराधीन रहेसम्म अदालतले त उहाँलाई निर्दोष साबित त गरेको छैन।
हजुर,
त्यही अवधिमा तपाईँहरूले लिएको, पार्टीले लिएको सम्पत्ति गलत भयो भनेर प्रश्न गरेर प्रजातान्त्रिक आवाज उठाउँदै गर्दाखेरि दुईजना महिलालाई कर्नरमा ठोकियो भने पछिल्लो पटक शिक्षकहरूको आन्दोलनमा असहयोग गरेर विद्या भट्टराईलाई चाहिँ राजीनामा गर्न बाध्य बनाउने त्यो पार्टीलाई तपाईँ प्रजातान्त्रिक पार्टी कसरी भन्दै हुनुहुन्छ?
म चाहिँ प्रजातान्त्रिक पार्टी भन्छु। हाम्रो पार्टी चाहिँ के हो भने जतिखेर नेकपा एमाले सरकारमा गयो, जब कमरेड केपी ओलीले बीआरआई सम्झौता गर्नुभयो, त्यसपछि सरकारलाई घेराबन्दी सुरु भयो। त्यस कारणले यो व्यक्तिगत एउटा व्यक्ति एउटा सांसदको लागि, एउटा कुनै पार्टीको केन्द्रीय सदस्यको लागि, स्थायी कमिटीको लागि भन्दा सिङ्गो पार्टीको सचिवालयले के निर्णय गर्यो त्यसको सिरोपर चाहिँ म पार्टीको केन्द्रीय सदस्यले गर्नुपर्छ। अब यो विषयमा के भयो भएन भन्दा पार्टी सिङ्गो पार्टी केन्द्रीय समितिमा जस्तो कमरेड अष्टलक्ष्मी शाक्य पनि त्यहाँ हुनुहुन्थ्यो, पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, म पनि केन्द्रीय सदस्य थिएँ।
तपाईँ पनि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यहाँ पार्टीको केन्द्रीय सदस्यले पार्टीका भएका अप्रजातान्त्रिक विषयवस्तुहरूको बारेमा प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ कारबाही ठोस्न मिल्छ कि मिल्दैन? मेरो प्रश्न यहाँनिर हो।
त्यो कहाँ कतिखेर गर्ने भन्ने हुन्छ, मर्यादा हुन्छ पार्टीभित्र। पार्टीको एउटा सिस्टम हुन्छ, अनुशासन हुन्छ, मर्यादा हुन्छ। हामी कम्युनिस्ट हौँ, कम्युनिस्टभित्र बोल्सेविक अनुशासन हुन्छ। त्यस कारणले मैले कहाँ बोल्ने त, टिभीमा आएर बोल्ने कि युट्युबरसँग फेमस, म व्यक्ति फेमस भएर पार्टी बन्दैन। त्यस कारणले हामी सबैले पार्टीलाई उँभो लैजाने हो भने पार्टीको आन्तरिक रूपमा हाम्रो प्रधानमन्त्रीलाई चाहिँ अहिले जुन देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँलाई चाहिँ हामीले व्यक्तिगत रूपमा भेटेर पनि त भन्न सक्छौँ। पार्टी केन्द्रीय कमिटीमा पनि छलफल हुन्छन्, बहस हुन्छन्। त्यसकारण व्यक्तिगत रूपमा हामीले बाहिर गएर पार्टीलाई नङ्ग्याउने, कमजोर बनाउने काम चाहिँ हामीले गर्नु हुँदैन। होला यता कता कहिलेकाहीँ फेमस होइएला, जस्तो स्टन्टबाजी गरिएला मिडिया लाएर, त्यो फरक कुरा हो। त्यसकारण पार्टीको नर्म्समा, सिद्धान्तमा पार्टीको एउटा चाहिँ सबैजना बस्नुपर्छ र यो छलफल घरभित्र हुनुपर्छ, पार्टीभित्र हुनुपर्छ, आन्तरिक हुनुपर्छ।
तपाईँको पार्टीभित्रको त यो प्रजातान्त्रिक विषयवस्तु तपाईँले प्रसङ्ग छर्लङ्ग पार्नुभयो।
छ छ छ
तपाईँ जब मानेर आउनुहुन्छ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई तपाईँहरूले अख्तियार गर्नुहुन्छ।
हजुर हजुर।
लेनिनवादी सङ्गठन त्यहाँ भनेको जनताको आवाजलाई सुनिन्छ र केन्द्रीकरणको विधिबाट सञ्चालन गरिन्छ भने तपाईँहरूले कमिटीभित्रै बोल्न सक्नुहुन्न भने तपाईँहरूले जबजलाई कसरी एप्लाई गर्नुहुन्छ?
होइन, पार्टीको कमिटीभित्र बोल्न नसकेको चाहिँ छैन।
बोलेकै आधारमा कारवाही ठोकेपछि बोल्न सकेको,
होइन, बोलेको आधारमा होइन, पार्टीको कमिटीभित्र बोलेको आधारमा होइन, फेसबुकमा सुन्नु होइन, मिनबहादुरसँग सम्पत्ति लिने नलिने भन्ने कुरा त हामी माथि त, म त पार्टीको एउटा केन्द्रीय सदस्य हुँ, त्यहाँमाथि पोलिट ब्युरो छ, स्थायी कमिटी छ, पार्टीको सचिवालय छ।
मिनबहादुरसँग सम्पत्ति लिनु हुँदैन भन्दैको मात्रै हो नि त। बिन्दा पाण्डे र
सचिवालयले निर्णय गरिसकेको कुरा त पार्टीभित्र राख्ने हो नि त।
सबैभन्दा माथि चाहिँ केपी शर्मा ओली हुनुहुन्छ।
अनि असहमति राख्ने कुरा नि भइसकेपछि कसरी असहमति राख्ने?
यी सबै पात्रहरूभन्दा माथि, विचारभन्दा माथि पनि अहिले केपी शर्मा ओली हुनुहुन्छ रहेछ।
त्यो विचारभन्दा माथि हुनुहुन्न, तर एक निर्विकल्प हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। किनभने पार्टीलाई हामीले जब पार्टी जुन यो गठबन्धनपछि एउटा कम्युनिस्टहरू बिचमा गठबन्धन भयो, त्यस पछाडि पार्टीमा टुटफुट भए। त्यो टुटफुट भइसकेपछि यो पार्टीलाई जोगाउने काम एउटा कमरेड केपी ओलीले नेतृत्व गरेपछि यो पार्टी बलियो भएको हो। त्यसकारणले हामीले चाहिँ के भन्छौँ भने पार्टीमा एकमात्र विकल्प कमरेड केपी ओली हो। हामीले यसलाई टुटफुट गर्ने भन्ने कुरै छैन, हाम्रा कुरा भित्र राख्न सक्छौँ। अहिले चाहिँ महिला राष्ट्रपति कसले बनायो, महिलालाई चाहिँ सभामुख कसले बनायो? त्यस कारणले हामीले अधिकारभन्दा काम कति गर्छौँ। म अहिले पार्टीको केन्द्रीय सदस्य छु, मलाई एउटा भूगोलमा खटाइएको छ, मैले गफ मात्रै गरेर हुन्छ त?
म तपाईँले ठ्याक्कै प्रसङ्ग जोडेर ल्याउनु भयो, एकदम सजिलो।
हजुर।
तपाईँले भित्रको बारेमा त तपाईँ त्यति खुलस्त बोलेर दिन सक्नु भएन, तर बाहिरकै बारेमा म तपाईँले पार्टी सभामुखको कुरा के अरे संसदको सभामुखको कुरा उठाउनु भयो। अहिले भर्खर हिजो मात्रै अमरेश सिंहले के उठाउनु भएको छ भने एमालेको सरकारले के गर्न खोजिरहेछ भने उपसभामुख इन्दिरा राणालाई चाहिँ जनजाति भएकै नाममा चाहिँ त्यहाँबाट लखेट्न खोजिरहेको आरोप लगाउनु भएको छ भने अर्को कुरा कुलमान घिसिङ जनजाति भएकै कारणले विद्युत प्राधिकरणको निर्देशकबाट हटाइयो भन्ने कुरा छ भने अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कान्छाराम तामाङलाई तपाईँहरूले जनजातिकै कारणले हटाइयो भन्ने आरोप छ भने अर्को मधेसी भूभागबाट तर सिनियर हुनुहुन्थ्यो उहाँ डाक्टर सङ्गीता कौशला सिनियर हुनुहुन्थ्यो, तर उहाँलाई के बनाइएन त भन्दाखेरि स्वास्थ्य सचिव बनाइएन। तपाईँहरूभित्र पनि प्रजातान्त्रिक अभ्यास छैन, बाहिर पनि छैन भन्ने तपाईँहरूलाई आरोप छ। त अब यो कुरा
अनि तपाईँले अहिले यो सरकार एमाले मात्रै चलाएको छ भन्ने लाग्छ? त्यहाँ त पार्टी सभापति, नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउबा पनि हुनुहुन्छ।
यो कुरा 9 महिना अगाडि 10 महिना अगाडि तपाईँहरूलाई हेक्का थियो कि थिएन?
अनि अहिले काङ्ग्रेस पार्टीबाट मन्त्री भएका व्यक्तिहरूलाई कमरेड केपी ओलीले डाइरेक्ट निकाल्नुहुन्छ? यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
प्रधानमन्त्री को हो त?
प्रधानमन्त्रीले एउटा काम गर्न सक्छ, आफ्नो मन्त्रीमण्डल कस्तो बनाउने, यसको स्पिड मैले भनिसकेँ अघि नै तपाईँलाई। चामल खाँदै गर्दाखेरि कहिलेकाहीँ घुन पनि लाग्छ। हामीले पार्टीभित्र कान्छारामको कुरा गर्नुभयो, तपाईँले कुलमान घिसिङको कुरा गर्नुभयो, मधेसी साथीको कुरा गर्नुभयो, जुन तपाईँले जुन कुरा गरिरहनु भएको छ त्यो यो कुनै विभेद होइन। हामी किन कम्युनिस्ट भयौँ भन्दाखेरि हामीले जनजातिलाई एउटा मान्छे बनाउनको लागि, महिलालाई मान्छे बनाउनको लागि, यो चाहिँ उत्पीडित जातिलाई मान्छे बनाउनको लागि नै आजसम्म हामी लडिरहेका छौँ। एज अ महिला म पनि के भने किन लडिरहेको छु भने मान्छे समान व्यवहार त हिजो थिएन, यो त प्रजातन्त्रपछि भएको हो, गणतन्त्र आएपछि भएको हो। त्यस कारणले आजको दिनमा कान्छारामलाई किन हटाइयो भन्ने कुरामा पनि म जाँदिनँ, किनभने कान्छाराम मेरै जिल्लाको सांसद हो, उहाँलाई जनताले अब कान्छारामले पनि त्यो बोलेको विज्ञ हेर्नु न, वक्तव्य हेर्नु न, त्यसरी बोल्न पाइन्छ?
किन हटाइयो त?
उहाँ सांसद हो। मैले शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री हो,
जनजाति भएको कारणले हटाइयो होइन।
यो जातको कुरा नगरौँ, सानो न्यारो जातभित्रको कुरा गरेर त्यो जातको कुरा चाहिँ किन गर्ने? उहाँलाई भोट के तामाङले मात्रै दिएर जित्नु भएको हो रामेछापबाट? तपाईँको मेरै क्षेत्रमा 70% छेत्री छौँ हामी, उहाँ मेरै क्षेत्रको मान्छे हो कान्छाराम तामाङ। त्यस कारणले यो जातित्वको कुरा कोही पनि जानु हुँदैन।
कुलमान घिसिङ पनि रामेछापकै हुनुहुन्छ,
हामी यही यो वर्गीय कुरा गर्नको लागि कम्युनिस्ट भयो
त्यो त कुलमान घिसिङ पनि रामेछापकै हुनुहुन्छ।
होइन।
तपाईँ के भन्नुहुन्छ उहाँलाई चाहिँ?
कुलमान घिसिङ रामेछापको हुनुहोस् अथवा मेरो नजिकैको भए पनि मैले कुलमान घिसिङ भनेको यो नेपाल सरकारको एउटा कर्मचारी हो। कर्मचारीका कार्य सम्पादन मूल्याङ्कनका कुरा होलान्, उहाँले सरकारले गरेका काम अब उहाँले पनि बुझाउनु पर्ने होला। यो कुरामा चाहिँ उहाँको एउटा कर्मचारीको विषयलाई लिएर हामीले यो धेरै एउटालाई हिरोइजम बनाउनु पर्ने, एउटालाई चाहिँ गाली गर्नुपर्ने यो चाहिँ मैले देख्दिनँ। त्यसकारण कुलमान घिसिङ एउटा कर्मचारी हो, त्यसकारण उहाँलाई वाइ वाइ गर्नुपर्ने पनि देख्दिनँ मैले।
त्यही त, कुलमान घिसिङलाई वाइवाई त नगरौँ। 18 घन्टासम्म लोड सेडिङ भएको अन्धकारयुक्त नेपाललाई जनताले के भन्छ? मैले जनताको प्रश्न गरेँ तपाईँलाई।
अब म पनि जनता, सुन्नु न,
18 नै सजिलो बनाउँछु, तपाईँलाई सजिलो बनाइदिन्छु। 18 घन्टासम्म लोड सेडिङ भएको नेपालको अन्धकारयुक्त युगलाई अन्त्य पार्नका निम्ति चाहिँ कुलमान घिसिङ चाहिँ एउटा युग पुरुषको रूपमा रहे भनेर जनताको मन मस्तिष्कमा रहेको छ। त्यसलाई खण्डन गर्नका निम्ति अहिले तपाईँहरूसँग आधार छैन। के छैन भन्दा हितेन्द्र देव शाक्य आइसकेपछि झ्याप्प झ्याप्पपट्टि जान थालेको छ। अब तपाईँहरू यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब मैले भन्छु, तपाईँलाई नै भन्छु, रवि लामिछानेसँग एउटा कार्यक्रममा कुलमान घिसिङले भन्नुभएको थियो, म एक्लैले गरेको होइन, केपी शर्मा ओलीको सरकार आइसकेपछि मलाई सहज भयो, किनभने विद्युतको लागि चाहिँ हामीले इन्डियाबाट लाइन लियौँ, त्यसकारण त्यो ढल्के बहरको चाहिँ त्यो विद्युत आइसकेपछि मैले एउटा सिस्टममा काम गरेको, म कुनै त्यो अमुक व्यक्ति होइन भनेर कुलमान घिसिङले आफूले व्यक्त गर्नुभएको छ नि। 18 घन्टा जाने त्यो जान्थ्यो कुलमान घिसिङ हुँदा म नागार्जुनमा बस्छु, अब म पनि एउटा बत्ती बिहान बेलुका त म नि नागरिक हो, मैले बत्ती बाल्दाखेरि कुलमान घिसिङको पालामा पनि जान्थ्यो, उहाँले कुनै एउटा करिश्मा, कुनै चाहिँ एउटा जजल्यमान गर्नुभएको होइन, उहाँले नि सिस्टममा काम गर्नुभएको, केही काम उहाँले राम्रा गर्नुभयो। एउटा चाहिँ सरकारले राम्रो काम, एउटा कर्मचारी राम्रो भयो भने सरकारलाई सहयोग पुग्छ भन्ने लाग्छ मलाई, त्यसकारण उहाँले गर्नुभयो। हितेन्द्र देव आउँदैमा बत्ती गइहाल्ने, उहाँ चाहिँ बत्ती गएर उहाँले चाहिँ सरकारलाई सहयोग गर्नु भएन, जनतालाई सहयोग गर्नु भएन, उहाँको कार्य सम्पादन राम्रो भएन भने हितेन्द्र देव पनि चाहिँ भोलि सरकारले राख्नुपर्छ भन्ने त छैन नि, छ र? त्यस कारणले गर्दा यो कुलमान आउँदैमा सबै हुने, एउटा व्यक्ति आउँदैमा सबै हुने चाहिँ यो परिपाटी चाहिँ यो किन भइरहेछ, मलाई पनि अचम्म लागिरहेछ कि। राम्रो काम गरेकालाई प्रशंसा गर्नुपर्छ, तर एउटा कर्मचारीले चाहेर सबै गर्न सक्छ त
तपाईँ कुलमानलाई प्रशंसा गर्न सक्नुहुन्छ,
होइन। राम्रो कामको प्रशंसा गर्छु म, राम्रो कामको प्रशंसा गर्छु।
राम्रो काम गर्नुभयो भने 18 घन्टाको अन्धकार युगलाई
18 उहाँले मात्रै होइन, उहाँले मात्रै, उहाँलाई केपी शर्मा ओलीको जुन मन्त्रीमण्डलले सहयोग गरेको थियो, उहाँले सिस्टम बनाइदियो, त्यो सिस्टममा बसेर उहाँले काम गरे, आफैले बोल्नु भएको छ।
अहिले पनि पदबाट अपदस्थ चाहिँ कुलमान घिसिङलाई सहयोग गरेर तपाईँहरूले गर्नुभयो।
होइन, यस्तो हो, कुलमान घिसिङले चाहिँ अब यो व्यक्तिको विषयमा एउटा कर्मचारी हो, उहाँ एउटा नेपाल सरकारको एउटा कर्मचारी हो। अनि
त्यही त 3 महिना पछाडि बिदा हुँदै गरेको एउटा कर्मचारीलाई तपाईँहरूलाई हटाएर केपी शर्मा ओलीले कुन चाहिँ बहादुरता प्रस्तुत गर्नुभयो त?
होइन, सरकारलाई टेर्ने नटेर्ने, सरकारलाई त्यहीँभित्र बसेर असफल बनायो भने त्यो कर्मचारीलाई चेन्ज गर्ने कुरा हुन्छ।
अब हितेन्द्र देव शाक्य आएर अलि झ्याप्प झ्याप्प बत्ती गरेर चाहिँ सहयोग गर्नुभएको छ।
त्यो होइन, त्यो आज गएन गाली गर्ने त, अब कसलाई गाली गर्ने त? आज त बत्ती गएको छैन, अस्ति एउटा सिस्टमले बत्ती गयो, त्यो सधैँ जान्छ भन्ने छैन। त्यस कारणले हामी पनि गाली गर्न, कसलाई गाली गर्ने? अहिले त मिडियाहरू के भएको छ भने नेकपा एमालेको सरकार छ, केपी ओलीलाई गाली गर्ने, नेकपा एमालेलाई गाली गर्ने
अभिभावक हो नि त यो देशको सरकार भनेको जनताको अभिभावक हो, अभिभावकसँग गुनासो गर्ने त जनताको अधिकार रह्यो।
होइन। गुनासो हामीले गरेका छैनौँ, यो प्रजातन्त्रको ब्युटी भनेकै आलोचना गर्न पाउनु हो। त्यसकारण सरकारले चाहिँ के गर्छ भने राम्रा आलोचना, राम्रा कुरा आलोचना गर्यो भने त्यसलाई सहकार्य गर्ने, नराम्रा कुरालाई सरकारले लत्याउँदै जाने काम गर्छ।
अर्को नराम्रो कुरा अथवा तपाईँको दृष्टिकोण के पर्छ थाहा छैन, हितेन्द्र देव शाक्य आइसकेपछि चाहिँ नाफामा रहेको प्राधिकरण चाहिँ घाटामा गएको कुरा श्वेतपत्र नै जारी गर्नुभएको छ।
होइन, उहाँले चाहिँ यस्तो हो, उहाँले क्लियर कुरा गरिदिनु भयो।
महालेखा परीक्षकले गर्नुपर्ने दायित्व जुन थियो हिजोको विगतमा अपडेट गरिसकेको थियो नि त, उसले त स्वीकारिसकेको कुरा चाहिँ आज हितेन्द्र देव शाक्य आएपछि चाहिँ कसरी प्रश्न उठ्न पुग्यो?
अब हितेन्द्र देव 2 दिनमा आउँदैमा उहाँले घाटा पारेको पनि होइन, त्यो हिजोको कुरा उहाँले गर्नुभएको प्रष्ट कुरा बाहिर ल्याइदिनु भयो। अब त्यो यो विषयलाई चाहिँ मैले धेरै यस्तो एउटा कर्मचारीको विषयलाई र के भयो त्यो ऊर्जा मन्त्रालयले हेर्छ नि त्यो कुरा, त्यो मैले हेर्ने पनि होइन, म सरकारमा पनि छैन। त्यस कारणले अहिले चाहिँ यो सानो सानो कुरा बाहिर बसेर यो टिक्का टिप्पणी बहस गर्नु भन्दा पनि ऊर्जा मन्त्रालय हेर्ला नि त, छानबिन गर्ला नि त, मन्त्रालय छ नि त त्यसलाई हेर्ने सम्बन्धित।
अरू पात्रको बारेमा प्रश्नको बारेमा त तपाईँले टारेर जानुभयो, तर म केपी शर्मा ओलीकै बारेमा सोध्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्ष अगाडि भनेका थिए, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका लागि केही भन्नु पर्ला जस्तो लाग्दैन, पोखरा रेल आएपछि त बेनी जाँदैन र भनेर प्रश्न गर्नुभएको थियो। त्यो रेल कहिले आउँछ, कहिले के भइरहेछ, त्यो कुन स्थितिमा पुगिराखेको छ? केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यही पार्टीको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको बारेमा त प्रश्न गर्न मिल्यो नि।
अब नेपाल, तपाईँ नेपालीको नागरिक, नेपालमा कता रेल गुड्छन् कता गुड्दैनन् भन्ने कुरा चाहिँ तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यसकारण एउटा देशमा एउटा नेतृत्वकर्ताले एउटा सपना देख्न पाउनु र मेरो देशलाई म यसरी रेल यातायातबाट चाहिँ यसरी जनताहरूलाई यसरी सुविधा दिन्छु, म पूर्व पश्चिम यसरी जोड्छु, एउटा सहरबाट अर्को सहरमा चाहिँ म पर्यटकीय सहर बनाउँछु, एक ठाउँमा चाहिँ यो हिसाबले कल्पना गर्न पनि नपाउने हुन्छ र भने होइन।
सपना बेच्नु भएको छ त्यसो भए।
सपना नदेखी त त्यो उहाँले सपना देख्नुहुन्छ, सपना मान्छेले सपना देख्छ, एउटा नेताले सपना देख्छ
अनि उहाँले सपना देख्न पाउनु नै, सपना देख्न पाउनुभयो, तर सपना जनतालाई बेचेर यो भ्रमको खेती हो कि यथार्थ हो?
होइन, त्यो बिस्तारै हुन्छ।
यो
यो उसमा जनकपुरमा तपाईँले देखिरहनु भएको छ, बिस्तारै हुन्छ, आजको भोलि नै हुन्छ त। नेकपा एमाले सरकारमा आएको कति वर्ष भयो, कति वर्ष भयो, भर्खर आएछ। पहिला पनि अब 1-1.5 वर्षमै आएर
47 साल पछाडि लामो समय एमाले सरकारमै छ,
होइन, एमाले मात्रै छैन, एमाले मात्रै छैन, अहिले गठन होइन नि, एउटा पार्टीले मात्रै।
अनि एमाले छ, मैले भने एमाले मात्रै भनेको छैन, एमाले छ भन्ने।
अहिले हामीले के चाहेका हौँ भने देशमा स्थायित्व, यो बहुमत ल्याएर नेकपा एमाले नै आज चाहेको के हो भने चाहे जुनसुकै पार्टीले पनि एउटा बहुमतको 5 वर्ष सरकार बनाओस्, किनभने बिचमा सरकार फेरिने, बिचमा कर्मचारी फेरिने, यी कारणले गर्दा देशको विकास पनि भइरहेको छैन र नेपाललाई एउटा कठपुतली बनाउनेहरूले नेपाललाई जहिले पनि यो कहिले उचाल्ने कहिले पछार्ने, एमाले सरकारमा गयो कि एमाले राष्ट्रवादी भएकै कारणले गर्दा, केपी शर्मा ओली चाहिँ राष्ट्रवादी भएकै कारणले गर्दा आज घेराबन्दी भएको जस्तो लाग्छ मलाई।
ठिक भन्नुभयो। महाकाली सन्धि 2052 साल माघ 29 गते महाकाली सन्धि गर्दै गर्दाखेरि सबैभन्दा अग्रपन्थीमा उभिने केपी शर्मा ओलीलाई तपाईँ राष्ट्रवादी देख्नुहुन्छ।
होइन, त्यो त उभिनु भयो भने प्रमाण मसँग छैन। म एउटा कानुनको विद्यार्थी हो, म प्रमाण नहेरी होइन, प्रमाण नहेरी
2053 साल असोज 4 गते संसदबाट त्यो महाकाली सन्धि चाहिँ अनुमोदन गर्दै गर्दाखेरि एउटा मात्रै भोटको पनि महत्त्वपूर्ण थियो, त्यसमध्येमा भोट हाल्नका निम्ति अग्रपन्थीमा लाग्नुपर्छ भनेर स्वीकारोक्ति दिने केपी शर्मा ओलीलाई आज तपाईँ राष्ट्रवादी देख्नुहुन्छ।
होइन, म राष्ट्रवादी देख्छु केपी शर्मा ओलीलाई।
त्यो योजना, त्यो महाकाली सन्धि ठिक छ, महाकाली सन्धि ठिक छ,
किन देख्छु भने सुन्नु, किन देख्छु भने हाम्रो सम्बन्ध छिमेकी राष्ट्रहरूसँग पनि नराम्रो भएको होइन। रुससँग पनि राम्रो छ, चिनसँग पनि राम्रो छ, भारतसँग पनि राम्रो छ, इभन पाकिस्तानसँग पनि राम्रो छ।
आज पनि राम्रो छ भारतसँग।
अब राम्रो छ, किन नहुने, हामीले राम्रो सोचिरहेछौँ, यो छिमेकी हो।
सगरमाथा संवाद तपाईँले हिजो मात्रै सगरमाथा संवाद सक्नुभएको छ। भारतको प्रधानमन्त्री मोदीलाई तपाईँले निम्तो गर्नुभएको थियो, तर उहाँ आउनु भएन।
अनि त्यो नआउनु त उहाँको कुरा हो नि, उहाँ किन आउनु भएन?
प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको अहिलेसम्मको सबै प्रधानमन्त्रीहरू चाहिँ भ्रमणका निम्ति भारत जान्छन्। छिमेकी देशलाई एउटा खालको सौहार्दपूर्ण मित्रतापूर्ण सम्बन्ध छ नि त हाम्रो त, यो युगौँ युगदेखिको त्यो मित्रतापूर्ण सम्बन्ध बचाउन पनि सक्नुभएको छैन केपी शर्मा ओलीले। के भन्नुहुन्छ?
त्यो मैले के भन्छु भने अहिले नेपालमा एमालेलाई घेराबन्दी गर्ने, बाहिर होल्ला फिजाउने, बाहिर सुन्नु न, बाहिर भ्रम फिजाउने काम चाहिँ अहिलेको यो जुन जसले सरकार ढाल्ने र यो व्यवस्था फाल्ने व्यवस्था विरोधीहरूले यो संविधान विरोध जसले गरिरहेछन् यिनले गरिरहेछन्।
महाकाली सन्धि गर्दा त घेराबन्दी भएन छ नि त।
किनभने नेकपा एमाले भारत त किन रिसाइरहेछन्? हिजो नाकाबन्दीको विषयमा कमरेड केपी ओली उभिनुभयो, चाइनासँग चाहिँ एउटा सम्झौता गर्नुभयो, जतिखेर पनि नाकाबन्दी हुन्थ्यो, यो नाकाबन्दीको सामना आज त गर्नु परेको छैन नि नेपालले। त्यस पछाडि सधैँदेखि गुमेको लिपुलेख र लिम्पियाधुरा कसले ल्यायो त? त्यसको कसैले क्वेसन उठाउन सकेको थियो त? त्यो बेलादेखि भारत रिसायो होला, ऊ छिमेकी रिसायो भन्दैमा हामीले चाहिँ आफ्नो त सबै कुरा दिन त सकिँदैन नि त।
हाम्रो नक्सामा त्यो टेरिटोरी समावेश गर्नुभएकोमा केपी शर्मा ओलीलाई धन्यवाद दिनैपर्छ। तर त्यही चुच्चे नक्सामा चीन र भारत मिलेर प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दाखेरि मानसरोवरको बाटो खनिएको छ, खनिने तयारी भइरहेको छ। अहिले केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्छ। कागजी नक्सा दिएर राष्ट्रवादको खोक्रो कति बेर ओढ्नुहुन्छ तपाईँहरू?
होइन, यसमा चाहिँ देशको प्रधानमन्त्रीले राम्रो काम गर्दै गर्दा जनताको पनि त दायित्व हुन्छ होला नि त त्यो सघाउने। अनि जनताहरूले चाहिँ नेगेटिभ कुरा गर्ने
नेपाली सेना छ नि, लगभग 1 लाखको हाराहारीमा नेपाली सेना छ, त्यसको प्रमुख व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
होइन नि यो विषयमा। अनि
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले तुरुन्तै आदेश दिने हो भने नेपाली सेना लिपु लेक र लिम्पुरा धरा सुरक्षा गर्न जान्छ। केपी शर्मा ओलीले कहिले 24 घन्टाभित्र आदेश दिनुहोस् भनेर भनिदिनुहोस् त यहाँबाट।
होइन, म त राष्ट्रको विषयमा उहाँले सोचिरहनु भएको होला र त्यो होइन नक्सामा, होइन नक्सामा भूगोलमा चाहिँ अब अहिले तत्कालै भूगोलमा के समस्या भएको यो विषयमा चाहिँ मलाई त्यति जानकारी छैन, तपाईँलाई क्लियर भन्नुपर्छ।
नक्सामा सोचेर भएन नेताज्यू,
तर नक्सामा बनाउन पनि अरू यो देशका कतिजना पर्दा यो
नक्साकै कुरा गर्नुहुन्छ नै, नक्साकै कुरा गर्नुहुन्छ भने बालेन शाह, मेयर बालेन शाहसँग प्रधानमन्त्रीको लडाइँ परिरहेको छ। भारतको संसद भवनभित्र नेपालकै भूभाग समेटेर नक्सा समेत राखिसकेपछि बालेन शाहले मूर्खतापूर्णै भए पनि ग्रेटर नेपालको नक्सा राख्नुभएको छ। के ग्रेटर नेपाल छ त आज?
अब बालेन शाह एउटा मेयर हो, केपी शर्मा ओली, सुन्नु न, केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हो।
त्यस्तै यो देशको केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हो।
अनि
उहाँले आफ्नो भूभागमा समेटिएको भूभागको टेरिटोरीको रक्षा गर्ने
केपी शर्मा ओली र सुन्नु न, केपी शर्मा ओली र बालेन शाह एउटा मेयर बीच दाँज्न मिल्छ हामीले?
नै, मैले दाजिनँ, महान माने मैले, केपी शर्मा ओली महान हुनुहुन्छ। आफ्नो टेरिटोरी भूभागभित्र समेटिएको जुन चुच्चे नक्सा छ त्यसको सुरक्षा गर्ने दायित्व प्रधानमन्त्रीको हो कि होइन?
अनि सुरक्षा नगरेको भए नक्सा त कसले हाल्यो त? उहाँकै पालामा हाल्यो नि त।
नक्सामा आएर भने आज मानसरोवरको बाटो प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दा
बहुमतले संसदमा पास गरेको हो त्यतिखेर।
ठिक छ, मैले माने त नेताज्यू, त्यही संसदले पास गरेको हो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
हजुर हजुर
आज पनि प्रधानमन्त्री को हुनुहुन्छ त भन्दा केपी शर्मा ओली हुनुहुन्छ।
हुनुहुन्छ। केपी शर्मा ओली मात्रै हुनुहुन्न।
त्यही मान नै, मैले भने त त्यही मानसरोवरको बाटो खनिँदै गर्दाखेरि नेपाली सेनालाई प्रयोग गरेर त्यो भूभागको सुरक्षा गर्ने दायित्व प्रधानमन्त्रीको हो कि होइन?
अब मैले भन्दैछु नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटै पार्टी होइनन्, यो एउटै पार्टी होइनन्, फरक आइडियोलोजी छ दुईटा पार्टीको। तर अहिले सरकारमा त प्रधानमन्त्री केपी शर्मा ओली मात्रै हुनुहुन्न, नेपाली काङ्ग्रेस पनि छ। यो कुरा सबै कुरा केपी शर्मा ओलीलाई मात्रै होइन, हामीले चाहिँ के अरे नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवालाई त सोध्नु पर्यो नि त।
गणतन्त्रवादी हो के हो नि? त्यही त, दुइटै धारा चाहिँ गणतन्त्रवादी हो नि त। हिजो चुनावमा त तपाईँ यतिसम्म गर्न भ्याउनु भयो कि राप्रपासँग तालमेल गरेर चुनाव त लड्नुभयो, तपाईँहरू फरक विचारधाराको मान्छेको त रक्षा गर्न पनि भ्याउनुभयो।
गणतन्त्रवादी हो त्यो।
राजावादीहरू संसदमा आउनका निम्ति तपाईँहरूको भूमिका छ। अब के भन्नुहुन्छ तपाईँहरू?
अब राजा यो कुरामा चाहिँ किनभने यो पार्टी केन्द्रीय कमिटीमा बसेर मैले किन राप्रपासँग सहकार्य गर्नुभयो, सहकार्य त सबैले गरेका छन् नि। हिजो माओवादी छ नि, हामीले गठबन्धन गरे हो नि,
माओवादी गणतन्त्रवादी हो, तर तपाईँ राजावादी, हिन्दू राज्य राजावादी,
गणतन्त्रवादी हो राजा। अनि अहिलेको राप्रपाले चाहिँ गणतन्त्र मानेको छ कि छैन? यो गणतान्त्रिक व्यवस्था उचित सांसद त भइरहेछ नि त।
उहाँहरूको विधानमा उहाँहरूले लेखेको घोषणापत्र कहीँ पनि गणतन्त्रलाई स्वीकार्ने कुरा छैन।
हजुर, त्यो उहाँहरूको घोषणापत्र बोकेर चाहिँ हामी हिँडेनौँ, हाम्रो पार्टीको कोही सदस्य हिँडौँ भन्ने मलाई लाग्दैन, होइन
तपाईँहरूले आफ्नो जनतालाई चाहिँ गणतन्त्रभन्दा तल्लो कार्यक्रममा त समर्थन जनाउनु भएको छैन, कन्भिन्स गराउनु भएको छैन जनतालाई।
होइन। अहिले
तिनै जनतालाई, तिनै आफ्नै कार्यकर्तालाई कसलाई भोट हाल्न लगाउनु भयो तपाईँहरूले भन्दाखेरि राजावादीहरूलाई भोट हाल्न लगाउनु भयो। त्यसको परिणाम आज संसदमा उहाँहरूको सङ्ख्या बढिराखेको छ। यसको जिम्मा चाहिँ कसले लिने?
यो म चाहिँ राजा आउने, अब यो देशमा राजा फर्केर आउने भन्ने कुरा चाहिँ होइन।
मैले राजा फर्किने कुरा गरिनँ, तपाईँहरू गणतन्त्रवादी हो कि होइन?
राप्रपाले सुन्नु न, हामी गणतन्त्रवादी हो र होइन, राजावादी यस्तो सहकार्य चुनावमा कोसँग कहिले जतिखेर पनि हुनसक्छ, कहिले काङ्ग्रेस पनि हुनसक्छ, कहिले माओवादी पनि हुनसक्छ, कहिले चाहिँ।
तपाईँहरू गणतन्त्रवादी हो कि होइन भन्ने कुराको यसो राजावादी बोकेर संसदभित्र लिएर आएर गणतन्त्रवादी हुन्छ? तपाईँहरूलाई एउटा आशंका छ।
अनि राप्रपाले चाहिँ गणतन्त्र मानेको छ कि छैन? यो व्यवस्था आएर ऊ चाहिँ किन सांसद बन्छ, किन मन्त्री बन्छ?
उहाँहरूले के भनिरहनु भएको छ भने यो संसदभित्र जाने र गणतन्त्रलाई खाने भन्नुभएको छ।
हजुर,
उहाँले ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अनुसार गणतन्त्रको खोल ओढेर भित्र जाने, संसदभित्र जाने र यो संसदलाई खानका निम्ति हामी यहाँ छौँ भनिरहनु भएको छ।
गणतन्त्र त अब तपाईँलाई अर्को कुरा भन्छु म, राप्रपाको चैतसम्म जनसमर्थन अलिकति देखिएको थियो।
मेरो प्रश्न त्यतातिर होइन, राप्रपाको प्रश्न म राप्रपासँग गर्छु। तपाईँहरू राजावादी हो कि गणतन्त्रवादी हो? मेरो प्रश्न यहाँनिर।
हामी गणतन्त्रवादी हो, राजा।
तपाईँहरूले आज गरिरहेको व्यवहार र कुनै समयमा जनयुद्ध हुँदै गर्दाखेरि केपी शर्मा ओलीले के भन्नुहुन्थ्यो भने बैलगाडा चढेर अमेरिका पुग्दैन, यो देशमा गणतन्त्र आउँदैन भन्नुहुन्थ्यो।
अनि तपाईँ अहिले चाहिँ प्रतिपक्षमा रहेको माओवादीले चाहिँ अनि कहिले बालेनको आन्दोलनमा जाने, कहिले चाहिँ राप्रपा बन्ने, कहिले चाहिँ होइन उहाँ चाहिँ रवि लामिछाने बन्ने, हामीसँग बन्नुभयो।
उहाँ तालमेल गरेर चुनाव त लड्नु भएको छैन नि।
त्यो भोलि समय परिस्थितिले त्यो एउटा कालखण्डमा के हुनसक्छ, त्यो गणतन्त्रमा चाहिँ भोलि यो कालखण्डमा यहाँ भएका दलीय व्यवस्थामा भोलि जे पनि हुनसक्छ।
भोलि केपी शर्मा ओली यसो पनि त हुनसक्छ नि, तपाईँहरूकै महासचिव कुनै बेला पैसा लिएर राजाको दाम चढाउनु पनि जानुभएको थियो, माधव कुमार नेपाल तपाईँको पार्टीको महासचिव हुनुहुन्थ्यो। यी सम्भावना, इतिहासका सबै सम्भावनाहरू हामी खुला राखेर जान्छौँ।
आज उहाँ यहाँ हुनुहुन्न।
आज यहाँ गणतन्त्रवादी तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूले हिजो इतिहासमा चाहिँ गणतन्त्रको विरुद्धमा बोलेको आधारलाई पुष्टि गर्ने काम चाहिँ अस्ति चुनावमा राप्रपासँग तालमेल गरेको कुराले मिल्छ कि मिल्दैन? मेरो प्रश्न यहाँनिर हो।
अब यो एउटा चुनावमा तालमेल गर्दैमा मिल्छ भन्ने मलाई लाग्दैन। देशैभरि तालमेल गरेको होइन, कुनै टोलमा, कुनै जिल्लामा, कुनै एउटा पार्टी निर्वाचन क्षेत्रमा गरेको कुरालाई चाहिँ यो राष्ट्रिय रूपमा भन्न सकिँदैन। किनभने तपाईँलाई म के जवाफ दिन सक्छु भने देशैभरि हामीले यो एउटा नीति बनाएर लागेको पनि होइन। कुन टोलमा, कुन वडामा, कुन चाहिँ एउटा निर्वाचन क्षेत्रमा गरेको कुरालाई त यो समग्रमा यो भन्न मिल्दैन।
अब यो घटनाक्रमले सरस्वती बताएँ, तपाईँ अहिले 84मा हामीलाई ठुलो पार्टी बनाउनुपर्छ, बहुदल के अरे बहुमत दिनुहोस् भन्ने आशय व्यक्त गर्नुभएको थियो। शङ्कर पोखरेलले पनि यही कुरा व्यक्त गरिरहनु भएको छ। तपाईँहरूलाई कुलमान हटाएको विषयमा, राप्रपासँग तालमेल गरेको विषयमा, महाकाली सन्धि र लिपुलेखको सम्झौतामा साक्षी गरेर खोक्रो राष्ट्रवाद गुणगान गाएको विषयवस्तुहरूको आधारमा 84मा जनताले तपाईँहरूलाई 2/3 बहुमतको पार्टी बनाइदिनु पर्ने हो।
अनि यो देशमा एमाले आएन भने बहुमत को आउँछ त? को आउँछ?
तपाईँलाई थाहा होला नि, तपाईँहरूको मुद्दाले तपाईँहरूलाई जनताले भोट हाल्छ नि।
होइन, एमाले होइन कुल होइन नि, यो होइन नि, एउटा कुरा नि,
मैले यो अहिले मुद्दा देखाएँ नि तपाईँहरूलाई, यो मुद्दा बेचेर तपाईँहरू 84मा 2/3 ल्याउन सक्नुहुन्छ?
होइन एउटा कुरो नि, कुलमानको विषयमा त्यत्रा त्यो अदालतमा मुद्दा पनि त चलिरहेछ नि त। त्यो संयोजक बनेपाको होइन, लिपुलेखको कुरा होइन, एउटा कर्मचारी भनेको एउटा
लिपुलेखको बारेमा त मुद्दा परेको छैन। मैले लिपुलेखको भूभागको बारेमा त काहीँ कुनै अदालतमा मुद्दा छैन नि।
होइन लिपुलेखको छैन।
नेपाली सेना परिचालन प्रयोग गरेर
अनि एउटा त्यो समस्याको विषयमा नेपाली जनताले पनि एउटा सरकारले गर्यो कि गरेन, यो सरकारले एउटा नक्सा ल्यायो, नक्सा ल्याइसकेपछि सबै मिलेर चाहिँ त्यसमा यो केपी शर्मा ओलीले गर्न सकेन होइन। नेपाली काङ्ग्रेसले योभन्दा अगाडि माओवादीको सरकार थियो, उहाँले गर्यो कि गरेन, अहिले चाहिँ यो मिडियाबाजी गरेर यो नेपाललाई चाहिँ यो नेकपा एमाले चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूले
नेपाली सेना परिचालन गर्ने अधिकार त नेपाली जनतालाई छैन।
अब त्यो सेना परिचालन गर्ने युद्ध घोषणा भएको छैन, सेना किन परिचालन गर्नु?
आफ्नो टेरिटोरीको सुरक्षा कसले गर्छ त?
अनि टेरिटोरीको होइन, टेरिटोरीको सुरक्षा त एउटा कुटनीतिक निकाय छ, त्यसले गरिरह होला नि।
युद्धै चाहिन्छ टेरिटोरीमा जानका लागि भने नेपाली सेनाले आफ्नो टेरिटोरी नेपाल भूभाग जुन चुच्चे नक्सा समेटिएको छ त्यो भूभागको सुरक्षा गर्नका निम्ति नेपाली सेना जानका लागि युद्धै हुनुपर्छ दुई देशबीचमा?
अब त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ सुरक्षा निकायले सुरक्षा निकायसँग गर्ने क्वेसन हो। र यो गरेको
होइन, तपाईँ प्रधानमन्त्रीको पार्टीको नेता भएको नाताले मैले सोधेँ कि प्रधानमन्त्रीले त्यो टेरिटोरीको रक्षा गर्नका निम्ति नेपाली सेना परिचालन गर्न कसले रोक्यो? मेरो प्रश्न यहाँनिर हो।
नेपाली सेना परिचालन गर्न भूभागको विषयमा मलाई रोक्यो भन्ने त मलाई लाग्दैन। यो विषयमा कसले रोक्न सक्छ?
कसैले रोक्न सक्दैन नि, प्रधानमन्त्री सार्वभौम हुनुहुन्छ नि, किन रोक्यो? किन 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 आज परिचालन गरेर
प्रधानमन्त्री सार्वभौम हुनुहुन्छ, प्रधानमन्त्रीकै निर्देशनमा, प्रधानमन्त्रीकै पालामा, नेकपा एमालेकै पालामा चाहिँ हामीले नक्सा जारी गर्न सक्यौँ भने होइन, त्यो पनि ठुलो कुरा हो।
नक्सा त जारी गर्नु, त्यसका लागि धन्यवाद भनिसक्यो, यो राष्ट्रको गौरव कुरा हो।
त्यो त पनि ठुलो 200 वर्ष अगाडिदेखि सुन्नु न, 200 वर्ष हजुर
तर आज त्यो भूभाग सुरक्षित छैन, हाम्रो भूभाग नै, हाम्रो भूभाग सुरक्षित छैन। नेताजी मैले आग्रह गर्नुहुन्छ, हाम्रो भूभाग चुच्चे नक्सा आज सुरक्षित छैन, त्यो सुरक्षा गर्ने दायित्व नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको हो कि होइन? मेरो प्रश्न यहाँनिर, किन गर्नु भएन?
त्यो त हो, त्यो किन नगरेको भन्ने नै छैन नि। नक्सा जारी यता सुन्नु न, तपाईँलाई म भन्दैछु 200 वर्षदेखि, सदियौँ वर्षदेखि गुमेको भूभाग बल्ल नक्सामा आएको छ।
आज त्यो बाटो भूभागमा बाटो खनिँदैछ भारत र चाइना मिलेर।
अब यसलाई चाहिँ कूटनीतिक तवरले
2028-29 सालको नक्साको पेरिफेरीमा चाहिँ त्यो भूभाग नेपालमै थियो देखिन्छ, फेरि के गर्नुहुन्छ?
अब नेपालमै थियो, नेपालमा नक्सा जारी भएको छ, सबैजना लडेर यो देशको चाहिँ प्रधानमन्त्रीले पनि यसमा चाहिँ आओ हाम्रो भूभाग चाहिँ लैजाऊ भन्नुभयो भन्ने मलाई लाग्दैन।
म तपाईँले राष्ट्रिय टेरिटोरीको बारेमा त केही भन्न सक्नु, तपाईँकै नेताले सफल भनेर घोषणा गरेको झापाको भ्यू टावर चाहिँ कति लाखको व्यापार अथवा के गरिराखेको छ? तपाईँको सफल प्रोग्राम, एउटा सफल प्रोग्रामको मैले उदाहरण प्रस्तुत गरेको, त्यहाँ कस्तो रिजल्ट आइराखेको छ?
अब यो देशमा भ्यू टावर बन्ने, अनि यहाँ चाहिँ ठुल्ठुला सपिङ मलहरू बन्ने, अनि कुनै ठाउँको विकासको विरोध चाहिँ हामी किन गर्ने? बनेको चिजलाई किन विकास होइन?
जनताले रुकुम रोल्पाका जनताले सिटामल खान पाएका छन्,
रुकुम रोल्पा पनि हिजो जस्तो छैन, त्यहाँको रुकुम रोल्पाका सांसदहरू पनि आउनु भएको छ, सबैको कुरा भूगोलको सम्बोधन भएको छ,
सांसद त आउनु भएको छ, जनताले आज पनि सिटामल खान पाएको छैन।
अनि उहाँहरूले कुरा उठाउनु पर्यो नि त हरेक क्षेत्रमा। अहिलेको के हो त यो सङ्घीय लोकतान्त्रिक व्यवस्था भनेको?
सामाजिक सञ्जाल आज मात्रै सामाजिक सञ्जालमा के आइराखेको छ भने एउटा अबोध बालक, मेन्टल्ली समस्या भएको बालकलाई चाहिँ चार घेराभित्र थुनेर राखिराखेको छ।
सुन्नु न,
त्यो बच्चा कुद्छ अरे, बाहिर भाग्छ अरे, मेन्टल स्ट्याटस बिग्रिएको कारणले
तपाईँले रुकुम रोल्पाको कुरा गर्नुभयो, रामेछाप बागमती प्रदेशमा पर्छ, अनि यहाँ चाहिँ के यहाँ सबैजनाको सबै पहुँच पुगेको छ त?
पुगेको छैन। तपाईँले स्वीकार्नुहुन्छ यो कुरा?
रामेछाप जिल्ला किन स्वीकार्दिनँ?
हो, त्यो स्वीकारेको पार्टीले, त्यो पार्टीको नेता प्रधानमन्त्रीले बनाएको भ्यू टावर चाहिँ जनताको पक्षमा छ भनेर कसरी भन्न सक्नुहुन्छ?
रामेछाप जिल्ला यता सुन्नु, होइन भ्यू टावरको कारणले खान नपाएका होइनन्, किनभने प्रत्येक जिल्लामा म तपाईँलाई भन्दैछु, होइन त्यो यता
त्यहाँ अर्बौँ रुपियाँ दाम, त्यहाँ अर्बौँ जनताको अर्बौँ रुपियाँ दाम खर्च गरेर त्यो आज ठिङ्रिङ्ग उभिएर बसेको छ भने रामेछापका जनताको जनजीविका बदल्न त्यो खर्च गरेको भए के हुन्थ्यो?
होइन, रामेछापका जनतालाई पनि हिजो नवराज सुवेदीको पालामा तपाईँले अहिले राजतन्त्रको कुरा गर्नुभयो, त्यतिखेर बाटो लाँदै गर्दाखेरि उहाँले के जनतालाई के भन्ने गर्नुहुन्थ्यो भने, ओहो मेरो जिल्लामा बाटो लानु हुँदैन, रामेछाप जिल्ला सुगम जिल्ला हो, बाटो लग्यो भने यहाँका जनताले भारी बोक्न पाउँदैनन् भन्ने जिल्लामा आज चाहिँ प्रत्येक ओडामा चाहिँ बाटो पुगेको छ, प्रत्येक ठाउँमा पिच रोड पुगेको छ, तपाईँको खानेपानी छ, बिजुली बत्ती छ, टलक्क टल्केका विद्यालयहरू छन्। तर यो आजको चाहिँ नपुगेको त मैले काहीँ पनि देख्दिनँ रामेछापको प्रत्येक। अनि त्यतिखेर जुन सङ्घीय लोकतान्त्रिक व्यवस्था भनेको के हो भने प्रत्येक 77 जिल्लाका सांसदहरूले कुरा उठाउने होला नि त बजेट छुट्याउनको लागि। झापामा चाहिँ भ्यू टावर बन्ने, रामेछाप पनि भ्यू टावर बनेका छन्, रामेछाप पनि भ्यू टावर बनेका छन्।
उठाएका छौँ या सामाजिक सञ्जाल यो मिडियाबाट मार्फतबाट हामीले प्रश्न उठाइरहेका छौँ। त्यो भ्यू टावरबाट आज जनताको जीवन बदल्नका निम्ति कति इन्कम भइराखेको छ? मेरो प्रश्न यहाँनिर, त्यो प्रश्नै उठाएको त हामीले,
होइन, त्यो चाहिँ इन्कम कति भइरहेछ त्यो झापा जिल्लामै सोध्नुपर्छ।
त्यत्तिकै ठिङ्रिङ्ग उभिराखेको छ।
अनि सुन्नु न, सोध्नुपर्छ। धरारा बने, रानी पोखरी बने, ठुला सुरुङ मार्ग बने, अनि यो कुरामा चाहिँ केपी ओलीलाई गाली गर्दै जाने,
ठिक छ त, इतिहासमा राजा महाराजाहरूको ठुल्ठुला दरबारहरू थिए, त्यो दरबारले जनतालाई शासन गरेर जनतालाई रैती बनाएर आफू महलमा ठडिएका ती व्यवस्थाहरू लडेर फालेका तपाईँहरूको नेताहरूले आज फेरि त्यस्तै महल बनाएर जनताले सिटामल खान पाइराखेका छन्।
अनि त्यो केपी शर्मा ओलीको व्यक्तिगत हो त?
अनि जनताको पैसा लगेर त्यसरी खर्च गर्ने मिल्छ?
होइन, जनताको पैसा लगेर खर्च प्रत्येक जिल्लामा मैले भन्दैछु 77वटा जिल्ला छन्, 77वटा जिल्लामा सांसद छन्, ती सांसदले बजेट निर्माण गर्ने बेलामा आफ्नो जिल्लालाई कति छुट्याउने भन्ने कुरा
त्यो पनि प्रश्न म गर्छु। तपाईँहरू आज सांसद, तपाईँहरूका सांसदहरू के माग गरिरहनु भएको छ भने हामीलाई शक्ति पृथकीकरणको सिद्धान्तभन्दा बाहिरबाट, सर्वोच्चले व्याख्या गरेको सिद्धान्तभन्दा बाहिरबाट के माग गरिरहनु भएको छ भने प्रत्येक सांसदले 21 करोड रुपियाँ दाम खर्च गर्न पाउने गरी चाहिँ अब अर्थमन्त्रीले अबको बजेटमा समावेश गर्नु पर्यो भनिरहनु भएको छ। तपाईँको पार्टीका सांसदहरू नीति निर्माण गर्न जान खोजिरहनु भएको छैन कि पैसाको चलोखेल गर्न खोजिरहनु भएको छ? यो आरोप होइन, यथार्थ कुरा हो। तपाईँ के भन्नुहुन्छ?
होइन, मैले यो नसुनेको पहिलोचोटि सुन्दैछु। यदि व्यक्तिगत रूपमा सांसदको काम भनेको नीति बनाउने हो, विधि बनाउने हो, त्यो एउटा विधि बनाउन, कानुन बनाउन जाने कुरा हो होइन।
आज मिडियामा छ्यापछ्याप्ती छ यो विषयवस्तुहरू।
त्यो मैले नसुनेको र जुन कुरा तथ्यमा आधारित नभएको कुरा, नभेटेको कुरा, मैले चाहिँ तथ्य नभेटेको कुरा चाहिँ म यो भनेर म आन्सर तपाईँलाई दिन सक्दिनँ। तपाईँको मिडिया मार्फत भन्छु, मैले विधि बनाउन गएका, कानुन बनाउन गएका, उहाँहरूको काम भनेको कानुन बनाउने हो, कानुन बनाउने हो, विधि बनाउने हो।
तपाईँ सांसद के गर्न गएका, तपाईँ त्यो त भन्न सक्नुहुन्छ नि।
यो र प्रत्येक ठाउँमा चाहिँ हिजोको चाहिँ हामीले किन ल्यायौँ यो सङ्घीय लोकतान्त्रिक व्यवस्था भन्दा माथि मात्रै अधिकार भए, ती अधिकार तलसम्म गन। अहिले केन्द्र छ, प्रदेश छ, स्थानीय सरकार छ, वडा अध्यक्ष पनि एउटा सरकार हो। हिजो चाहिँ तपाईँको मनमोहनको पालाभन्दा अगाडि चाहिँ कति जान्थ्यो त बजेट? जाँदै 3 लाख रुपियाँ बजेट जाने होइन। त्यसपछि अहिले चाहिँ प्रत्येक वडामा बजेट गएको छ, प्रत्येक वडामा चाहिँ सरकारहरू छन्, पालिकाका सरकारहरू छन्, प्रदेशका सरकारहरू छन्, केन्द्रीय सरकारहरू छन्। त्यस कारणले गर्दा माथिको अधिकारलाई तलसम्म लैजानको लागि जुन चाहिँ बनेको छ, यसमा त कुरा उठाउने नउठाउने कुरा त उहाँहरूको कुरा हो नि त।
तपाईँले कस्तो राम्रो प्रसङ्ग उठाउनु भयो, विधि बनाउन गएको, बनाएकै विधि मिचिराखेको छ केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर। गभर्नर नियुक्ति, म प्रसङ्ग यहाँ जोड्न चाहेँ, गभर्नर नियुक्तिका निम्ति कहिले काङ्ग्रेस पार्टीको उम्मेदवार आउँछ, कहिले एमाले पार्टीको उम्मेदवार आउँछ र एनले के भन्छ त भन्दाखेरि पार्टीको उम्मेदवार पाइँदैन भन्नुभएको छ।
अब यस विषयमा
कारण एनले त स्पष्टसँग व्यवस्था गरेको छ। अब अहिले आज बेलुका सायद 6 बजेको बैठकले को आउँदै हुनुहुन्छ, प्रोफेसर डाक्टर विश्व पौडेल आउँदै हुनुहुन्छ। तपाईँहरूले बनाएको विधि प्रधानमन्त्री स्वयंले उल्लङ्घन गर्दै हुनुहुन्छ भनेर आरोप लगाएँ भने तपाईँ के भन्नुहुन्छ?
होइन, म चाहिँ यो गभर्नर नियुक्ति, एउटा कर्मचारी नियुक्ति चाहिँ ल्याउँदाखेरि सामान्य हो, एउटा चाहिँ सक्षम मान्छे, सुन्नु सुन्नु, यो पार्टी दलहरूले अहिले जुन चाहिँ एउटा सक्षम व्यक्ति
सामान्य हो। एनमा चाहिँ त्यो व्यवस्था किन राख्नुभएको? कुनै पनि राजनीतिक दलमा आबद्ध भएको व्यक्ति गभर्नर नियुक्त हुन पाइँदैन भनेर विधि चाहिँ किन बनाउनु भयो?
त्यो पाइँदैन भने, नियमले पाइँदैन, कानुनले पाइँदैन भने त्यो कानुन अनुसार कानुन बमोजिम, सुन्नु, कानुन बमोजिम होला, त्यो सबैलाई राइट छ, सर्वोच्चमा जाने राइट छ, संविधानमा सबै जनतालाई मौलिक अधिकारको हक छ, सबैजना अदालत जान पाउने, सबैले हुजुरी गर्न पाउने, सबैले चाहिँ संविधानले सबैलाई व्यवस्था गरेकै अवस्था छ।
पाइँदैन कानुनले।
त्यस कारणले गभर्नर नियुक्ति चाहिँ एउटा सक्षम व्यक्ति, एउटा जिम्मेवार व्यक्ति चाहिँ एउटा गभर्नर राष्ट्रको लागि चाहिँ चलाउन सक्ने आवश्यक व्यक्ति ल्याउनुहुन्छ होला भन्ने लाग्छ मलाई। यस विषयमा चाहिँ त्यति अगाडि जानु छैन।
तपाईँसँग अहिले मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, बालेन र केपी शर्मा ओलीको लडाइँको विषयवस्तुहरू, काठमाडौँमा बन्न लागिरहेको, रत्न पार्कमा बन्न लागिरहेको भ्यू टावर जुन इलिगल छ भनेर छानबिन प्रक्रियामा लानुभएको त्यो बालेनले त्यसलाई खारेज गरेर सुनिता डङ्गोल तपाईँहरूको कार्यकर्ताले खारेज गरेर बाहिर खुल्ला ठाउँमा पनि स्टन्ट गरेर हुँदैन भनेर बहादुरी देखाउनु भएको छ।
त्यो बहादुर देखाउन पाउनुहुन्छ नि, उहाँले बहादुर देखाउन पाउनुहुन्न।
त्यो बहादुरी काम नै हो।
किन बहादुर? बालेन शाहको विषय उहाँ पनि एउटा सार्वभौम के सम्पन्न अधिकार सम्पन्न मान्छे हो, महिला भएकै कारणले कुनै पार्टीमा चाहिँ उहाँ लागेकै कारणले बोल्न नपाउने भन्ने कुरा हुन्छ। यो दलीय व्यवस्था हो, पाइन्छन् इस्टर्न।
त्यही त पाइन्छ त, पाइन्छ त। अष्टलक्ष्मी शाक्यले पनि त तपाईँको पार्टीभित्र बोल्न पाइन्छ नि त।
उहाँले बोल्नु पाउनु भएको छ त, उहाँले पाइन भन्नुभएको छ र उहाँले सुन्नु न, पाल्न पाइन भन्नु होइन नि, खोज्दैका कुरा नगर्नु न, काल्पनिक कुरा नगर्नु न।
किन कारवाही गर्नुभएको त? किन कारवाही गर्नुभएको त? किन स्पष्टीकरण लिन खोज्दै हुनुहुन्छ त? विद्या भट्टराईलाई काम गर्न नसक्ने चाहिँ तपाईँहरूले किन बनाउनु भएको?
यो व्यक्ति ल्याएर नजोड्नु नि, यो ठुलो पार्टी हो।
अहिले सुनिता डङ्गोल पनि त पात्रै त हो, व्यक्तिको बारेमा पाइन्छ भनेर गर्वका साथ लिनुभयो।
सुन्नु सुन्नु, तपाईँलाई म सुन्नु न, एउटा दुईटा व्यक्ति उहाँहरूले मसँग केही गुनासो भयो, मलाई चाहिँ पार्टीले अन्याय गर्यो, सुन्नु सुन्नु,
बालेन शाहका विरुद्ध सुनिता डङ्गोल खनिँदाखेरि चाहिँ पाइन्छ त भनेर तपाईँ गर्विलो भएर भन्नुभयो।
पाइन्छ पाइन्छ।
त्यस्तो हुँदा अष्टलक्ष्मी शाक्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्दाखेरि चाहिँ स्पष्टीकरण किन दिएको त?
यो पार्टी सचिवालयको कुरा, उहाँ अध्यक्ष उहाँ उपाध्यक्ष, यो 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 सुन्नु न सुन्नु हो, मुनिको सुन्नु सुन्नु एउटा कुरो नि, पार्टीको केन्द्रीय सचिवालय स्तरको नेताहरूको सचिवालय छ, त्यहाँ पदाधिकारी हुनुहुन्छ।
ए सुनिता डङ्गोल चाहिँ तपाईँभन्दा मुनिको व्यक्ति भएको हुनाले पाउनुभयो, त्यसरी बोल्न पाउनुभयो भनेपछि मासतिर तपाईँ नतमस्तक हुनुहुन्छ, मासतिरको कमिटीसँग तपाईँ नतमस्तक हुनुहुन्छ।
सुन्नु सुन्नु न सुन्नु न, उहाँ एकजना पार्टी अध्यक्ष लामो इतिहास गरेर आउनुभएको, अर्को चाहिँ लामो आन्दोलनबाट आउनुभएको कमरेड अष्टलक्ष्मी शाक्य। म यहाँ बिचमा चाहिँ यो बाहिर मिडियामा चाहिँ आएको होला, त भित्र त्यस्तो छ भन्ने लाग्दैन, किनभने केन्द्रीय कमिटीको बैठकमा उहाँले केही बोलेको पनि मैले सुनेको छैन।
तर सुनिता डङ्गोलले स्टन्टबाजी गरेको भनेर जुन टावरको बारेमा थियो त्यसकै बारेमा पछि फेरि मिडियामा उहाँले करेक्सन के गर्नुभएको छ भने त्यो अन्याय भएको छ नि, त्यो भत्काउनुपर्छ भनेर करेक्सन गर्नुभएको छ।
होइन, मैले कुन संरचना बनेको कुन नबनेको विषयमा सुनिता डंगोलले बोलेको भने चाहिँ सुनेन।
अनि घटनाकै बारेमा व्याख्या विश्लेषण गर्ने त हो नेताज्यू,
अनि उहाँले चाहिँ स्टन्टबाजी किन गर्ने भनेर चाहिँ एउटा के अरे त्यही कर्मचारीको विषयमा चाहिँ अगाडि नआएर चाहिँ एउटा त्यहाँ महानगरपालिकाको चाहिँ उसले बोलेको देख्नु भएन, एसपीले बोलेको देख्नुभयो होला नि त त्यहाँ अगाडि। महानगरपालिकाको एसपीले चाहिँ आफ्नो एउटा कानुन हुँदाहुँदै मेरो जति राइट छ, मसँग जति चाहिँ तपाईँ जति मेयरसँग चाहिँ उत्तरदायी हो, मसँग त्यतिकै उत्तरदायी हुनुहोस् भनेको दिनदेखिबाट खै त त्यहाँ चल्या देख्दिनँ मैले।
उत्तरदायी हुनुहुन्छ। त्यही त तपाईँलाई फेरि मैले प्रश्न दोहोऱ्याएँ, प्रधानमन्त्री पार्टीको अध्यक्ष हुनुहुन्छ, अष्टलक्ष्मी शाक्य पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
एउटा कुरो के हुन्छ भने तपाईँलाई म भन्दैछु,
पार्टीका हरेक विषयवस्तुहरूमा उपाध्यक्षले बोल्न चाहिँ किन नपाउनु त?
होइन यो विषय मलाई सोध्ने विषय होइन, यो विषय तपाईँले सोध्नुहोस्।
उत्तरदायी त सबैको बराबर हो नि त। तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ,
कमरेड अष्ट होइन, केन्द्रीय सदस्य छु, मभन्दा माथिको नेता हो उहाँहरू नेता माथिको नेता भए हुनाले केन्द्रीय कमिटीमा त्यो सचिवालयमा उहाँले के बोल्नुभयो के बोल्नु भएन भने मलाई थाहा हुन्छ त?
ठिक छ, तपाईँलाई गाह्रो भयो यहाँनिर, म तपाईँलाई सजिलो बनाइदिन्छु।
थाहा हुँदैन मलाई। होइन होइन होइन, तपाईँलाई म भन्दैछु, मेरो आदरणीय नेता, तपाईँलाई म अझै पनि भन्दैछु, कमरेड अष्टलक्ष्मी शाक्य पनि मेरो आदरणीय नेता हो, पार्टी अध्यक्ष केपी शर्मा ओली पनि मेरो आदरणीय नेता हो।
बालेन शाहले
उहाँहरूले पार्टी सचिवालयमा के गतिविधि गर्नुहुन्छ त्यो त बाहिर आए जस्तो मलाई लाग्दैन, त्यो भित्र पनि त्यस्तो वाहियात कुरा हो, पार्टी बकवास कुरा हो, बाहिर उहाँले बोलेको नि सुनेको छैन मैले।
मिडियामा आएको सबै वाहियात कुरा हुन्, सबै बकवास कुरा हुन्। जनताले अब कहाँबाट सूचित हुने त नेताज्यू बताइदिनुहोस् न, यो प्रजातन्त्रमा जनताले सूचित हुने ठाउँ चाहिँ कहाँ हो त?
होइन, यो त एउटा कुरो नि, यो त खेल्न सकिन्छ कि व्यक्ति व्यक्तिभित्र हाम्रो पार्टी अध्यक्षलाई, अब पार्टी अध्यक्षलाई एकतिर लगेर त्यो पार्टीभित्र कसरी चाहिँ त्यहाँ फेरि अर्को विखण्डन ल्याउन सकिन्छ भनेर कोही तत्त्वहरू लागेको जस्तो लाग्छ मलाई।
अनि तपाईँले प्रस्ट्याइदिइसक्नुभयो तपाईँले यो यस्तो यस्तो भनेर सबै प्रस्ट्याइदिइसक्नुभयो। नेपाली जनताले अब सूचित हुने, तपाईँले त जुन सामाजिक सञ्जाल मिडियाहरूमा आएको कुरा चाहिँ वाहियात भन्नुभयो, अब जनताले सूचित चाहिँ कहाँबाट हुने बताइदिनुहोस् न।
अब जनताले वाहियात भने तथ्यसहित दिन पर्यो नि त।
तथ्यसहितै आएको छ त, कान्तिपुर जस्तो मिडियाहरूमा, ठुल्ठुला बिग मिडियाहरूमा आएको कुरा चाहिँ सत्य हुन् तपाईँहरूले मुद्दा किन हाल्नु भएन?
अब एउटा कुरो होइन होइन, त्यो जवाफ मैले दिने होइन, होइन सुन्नु न, त्यो जवाफ मैले दिने होइन, त्यो जवाफ दिने भनेको मेरो नेतृत्व भनेको म त उहाँहरूको आदेशमा चल्ने मान्छे, उहाँहरूको कुरा हो त्यो, मेरो कुरा होइन।
तपाईँ सिसीको बैठकमा जानुहुन्छ नि,
म सिसिएमको बैठकमा जाँदा सचिवालयको कुरा उठ्छ त त्यहाँ? उठ्दैन नि।
सेन्ट्रल कमिटीमा चाहिँ त्यो यो अष्टलक्ष्मी शाक्य विद्या भट्टराईले गरेर उठाउनु पाउनुहुन्न तपाईँले, बोल्नु चाहिँ बोल्नु यो बारेमा।
खोइ मैले भनेको सुनेको छैन। होइन, उठाउन भन्दा नि सुन्नु सुन्नु सुन्नु, विद्या भट्टराई कमरेड माननीय उहाँले पनि बोलेको मैले सुनेको छैन, हामीसँग भन्नुभएको छैन।
सामाजिक सञ्जालमा आएको सबै वाहियात हुन्,
सामाजिक सञ्जालमा के बोल्नुभयो भनेर पछि लाग्ने कुरा हुन्छ होइन नि।
मिडियामा आएको कुरा सबै वाहियात हुन्।
सुन्नु, उहाँले कहाँ कतिखेर बोल्नुहुन्छ त्यसको जिम्मा मैले लिने होइन नि त। उहाँले पार्टी केन्द्रीय कमिटीमा राखेका आधिकारिक कुराहरूलाई मात्रै भन्ने हो मैले,
त्यसो भए बालेन र केपी शर्मा ओली बिचमा जुन लडाइँ परिराखेको छ, यस्तो कन्डिसनमा केपी शर्मा ओलीले आज बैठक गणतन्त्र पर्सि 14 गते 15 गते गणतन्त्र दिवसको तयारीका निम्ति बोलाइएको बैठकमा बालेन शाह नआएकोमा कटाक्ष गर्न मिल्छ र?
त्यो लडाइँ नै होइन नि। होइन नि, बालेन शाह नआएकोमा कटाक्ष पनि गर्नु भएन होला, त्यो मिडियाले गरेको कुरा हो। तपाईँलाई म भन्दैछु है, मिडियाहरूले पनि बुझेर गर्नु पर्यो अहिले।
मिडियाले पत्याउनु भएन हामीले, नै मिडिया पत्याउनु भएन।
सुन्नु सुन्नु, पत्याउनुको कुरा होइन, मिडियालाई नपत्याउनु पत्याउने होइन नि।
अनि मिडियाको विरुद्धमा उजुरी किन गर्नुहुन्न तपाईँले त्यसो भए?
उजुरी गर्ने भनेको सम्बन्धित पक्षले गर्छ, मेरो विषयमा बोलेको पो गीता कार्कीले गर्छ त, अरू व्यक्तिगत विषयमा अरू व्यक्तिका विषयमा मैले किन गर्ने होइन।
अनि मैले केपी शर्मा ओलीकै बारेमा प्रश्न गरिसकेपछि
केपी शर्मा ओली कमरेडले के आज बोल्नुभएको मलाई यो कुरो थाहा छैन, सुन्नुहोस् है। केपी शर्मा ओली कमरेडले एउटा मेयरका विषयमा त्यसरी बोल्नुभयो भने मलाई लाग्दैन उहाँ यो देशको प्रधानमन्त्री हो। यो धेरै हाम्रा यो बालेन शाह जस्ता मेयर यो देशमा छैनन् र, अरू पनि छन् नि, अरू पनि स्थानीय निकाय छन्, अरू पनि मेयर छन्। त्यो एउटा मेयरको पछि लाएर त्यो चाहिँ हाम्रो स्थानीय तहका त्यहीँ त छन् त। सुनिताजीको कुरा गर्नु, सुनिताजी हुनुहुन्छ, अरू छन्। अनि केपी शर्मा ओली एउटा मेयरसँग चाहिँ त्यस्तो गरेर बस्नुहुन्छ भने तपाईँलाई लाग्छ? यस्ता यस्ता वाहियात कुरा पछि नलागौँ।
लाग्दैन। तपाईँ सरकारमा हुनुहुन्छ, सरकारमा भएको पार्टी हुनुहुन्छ, जनतालाई केही भन्नु चाहनुहुन्छ अन्तिममा?
म सरकारमा छु, जनतालाई चाहिँ के भन्छु भने नेकपा एमाले जहिले पनि सुशासन चाहन्छ र स्थायित्व चाहन्छ र एउटा स्थायित्व भएर मात्र यो देशमा जुन यो देशलाई उँभो लाउने पक्षमा, समृद्धिका पक्षमा, सुखी नेपाल र समृद्ध नेपाल जुन नेकपा एमालेको लक्ष्य छ त्यसलाई पुरा गर्नको लागि नेकपा एमाले जहिले पनि प्रतिबद्ध छ। नेकपा एमाले जनतालाई चाहिँ न्याय दिनको लागि र जनताको पक्षमा उभिनको लागि जहिले पनि छ भन्छु मैले।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बहसका सिलसिलामा नेकपा एमालेका केन्द्रीय नेत्रीले जुन तर्क गर्नुभयो त्यो तर्कका आधारमा हामी के भन्न सक्छौँ भन्दा पार्टीभित्र प्रजातन्त्र चाहिँ देखियो, तर अष्टलक्ष्मी शाक्य लगायतका पात्रहरूले प्रश्न गर्न चाहिँ पाइँदैन।
भन्ने एकातिर देखिन्छ भने अर्कोतिर गएर कुलमान घिसिङ लगायत जनजातिको प्रश्नहरू पनि उठाएर जो बाहिर गएको थियो सामान्य एउटा कर्मचारीलाई कारवाही गर्ने कुरा जायज हुनसक्छ भन्ने कुरा पनि देखियो भने राष्ट्रवादको खोल त ओढिराखेका छ केपी शर्मा ओलीले, महाकाली सन्धिको विषयवस्तुहरू पनि एकातिर जिउका त्युँ रहिराखेको जस्तो देखिन्छ भने जनताको जनजीविकाको विषयवस्तुहरू एकातिर छ भने भ्युटाहरूले जनतालाई चाहिँ अथवा केपी शर्मा ओलीलाई गिजाइराखेको जस्तो पनि देखिन्छ। यिनै समीक्षा गर्दै नेत्रीलाई यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।